पहिला पहिला 10-12 जना देखिराख्नु भएको अनि हजुरले चाहिँ 2 जना मात्रै पाउनुभयो।
कस्तो दुःख दुःख भयो नि, बस्तु नि छैन, खेती अलिकति आयो अनि दुःख भयो औधी।
यो
अनि त्यही भएर दुईटा भन्दा परिवार गरे,
ए त्यो परिवार गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
दुईटा हुने त्यतिखेर एकपल्ट आइथ्यो क्या।
आएको थियो?
मेरो सासूको नि 12वटा, मेरो आमाको नि 12वटा। अनि के पढाउनु, छोरा जातिलाई पढाउँथे, छोरी जातिलाई डोको लिएर लहर्थे।
ए हजुर।
उ बेला सम्झँदा त अहिले छाती फुल्छ, गहना बेच्दा है भुरा पढाउँदै गर्नु पर्थ्यो।
आमाको शुभ नाम?
मेरो लिलामाया अधिकारी, 3 20 12।
उमेर कति भयो नि? अनि यो 3 20 12 भनेर चाहिँ कसले भन्नुभएको नि?
यस्तो आउँदैन, पढिएन अनि
72 वर्ष भइसक्नु हो। कुन साल भन्ने याद छ हजुरलाई?
पढ्न हजुर त्यस्तो जानिँदैन, जानिएन।
कुन सालमा जन्मेको?
3 20 12 भयो, भत्ता खाएको 3-4 वर्ष भयो, 2 वर्ष चाहिँ उमेर पुगेन भनेर दिएनन्, उमेर त पुग्या, त्यो बनाउनेले तलमाथि पारेछ।
नागरिकता बनाउँदाखेरि उमेर घटाइदिए होइन?
अनि त्यही भएर अहिले चाहिँ 3-4 वर्ष भयो आएछ, आयो।
आयो।
बुढाहरू हामी त दुःखमा हुर्केका, काभ्रेको दुःखबाट भुम्लु गाविस हाम्रो,
काभ्रे कुन ठाउँ हो नि? ए
भन्नुभयो भुम्लु गाविस हो। हामी सानोबाट मलाएर माथि आएको। छोरी अहिले चाहिँ राम्रै छ, यहीँ नजिकै छ, काभ्रे नै हो।
आमाको माइती पनि त्यतै हो? काभ्रे नै हो? ल अब उहिले बाल्यकालको कुरा सम्झिनु यसो भए कस्तो थियो बाल्यकाल हजुरको?
हामी दुखिया खेती गर्ने, भारी बोक्ने, खन्ने खाने त्यस्तो थियो। छोरी यहाँ आइन्छ भने थाहा भएन, धेरै बच्चा पाउँथे बा आमाले 12वटा, मेरो सासूको नि 12वटा, मेरो आमाको नि 12वटा। अनि के पढाउनु, छोरा जातिलाई पढाउँथे, छोरी जातिलाई डोको लिएर लहर्थे।
ए हजुर। हजुरले नि डोको बोक्नुहुन्थ्यो, घाँस दाउरा नै हो। कति वर्षसम्म गर्नुभयो माइतीमा?
14 वर्ष, 14 वर्षमा बिहे गरेँ।
14 वर्ष। 14 वर्षमा बिहे गर्नु। बिहे पछाडि सुधार भयो कि त्यही डोको नै हो?
त्यही डोको नै हो, झन् बढी। अब खेती गर्न पर्थ्यो, अर्को हरामा गएपछि जे भन्नु त्यो हरा मान्नु परिहाल्थ्यो।
यता 12 दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो भने यता घरतिर चाहिँ कतिजना हुनुहुन्थ्यो नि?
मेरो घरतिर हाम्रो सासूले 11वटा 12वटै पाएको।
हजुर हजुर।
अहिले 4वटा मेरा नन्द छन्, 3वटा मेरा दाजुभाइ छन्, देवर जेठा छु।
यति ठुलो परिवार रहेछ है।
मेरो आमापट्टि पनि 12वटा, हामी 4 दिदीबहिनी छौँ, 2टा भाइ छ।
व्यवहार गर्न चाहिँ कतिको सजिलो गाह्रो के भइरहेछ?
त्यो बेलामा उ बेलामा कि हामी बोल्दैन थियौँ, बाबु उमेर सानै हुन्थ्यो, बाबाआमाले जहाँ दे जसलाई दे जहाँ दे भन्नु त्यही गर्नु पर्थ्यो।
मात्रै 14 वर्ष हुनुहुन्थ्यो है।
मात्र 14 वर्ष।
सुरुमा बिहे गरेको डोली चढेको याद होला नि हजुर?
ऊ बेला त झापन ओढाएर लान्थे, अहिले यस्तो त्यो बस्ने थिएन।
अहिले केमा बस्छन् र?
अहिले त त्यो उसमा केमा बस्न, ऊ बेला त सुतेर माथितिर ओढ्नीले छोपेर लान्थे, डोलीमा लगेको ऊ बेलामा। अहिले यस्तो छैन नि छोरी, ऊ बेला त्यस्तो थियो कुरा त।
आमा, अनि त्यसपछि हजुर बुवाको पनि अलिकति कुरा गरिदिनु न।
हजुर
बुवा चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
बुवा मभन्दा 4 वर्ष जेठो।
जेठो। अनि बुवा चाहिँ के गर्नुहुन्थ्यो नि बिहे ताका?
हजुर जजमान काम गर्नुहुन्छ।
के गर्नुहुन्थ्यो? जजमान काम गर्नुहुन्थ्यो।
अहिले पनि जजमानै काम गर्नुहुन्छ, ऊ बेला पनि जजमानै काम गर्नुहुन्थ्यो, खेती गर्नुहुन्थ्यो। बाबु वस्तु पालेर भैँसी दोहोरो घिउ बेचेर बसेको छ होइन र। त्यसो अहिले ऊ बेला सम्झँदा त अहिले छाती फुल्छ नि, अहिले पो भुरा बढे ठुला भए गए। ऊ बेला यो गहना बेच्दा है भुरा पढाउँदै गर्नु पर्थ्यो।
अनि हजुरको बालबच्चा चाहिँ कतिजना?
दुईजना।
2जना। पहिला पहिला 10-12 जना देखिराख्नु भएको अनि हजुरले चाहिँ 2जना मात्रै पाउनुभयो।
कस्तो दुःख दुःख भयो नि, बस्तु नि छैन, खेती अलिकति आयो अनि दुःख भयो औधी।
यो
अनि त्यही भएर दुईटा भन्दा परिवार गरे,
ए त्यो परिवार गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
दुईटा हुने त्यतिखेर एकपल्ट आइथ्यो क्या।
आएको थियो?
बुढाहरू अब दुःख पाए, होस् दुईटा भयो भनेर दुईटामा छोरै छोरा, दुइटै छोरा अहिले जापानमा छन्, दुःख गरे जापान, दुइटै होटल खोलेर बसेको छ।
दुईटा छोरा कि छोरी? दुईजनै छोरा। अहिले कता हुनुहुन्छ नि छोरा? दुवैजना? ए
म पनि गएँ।
जानुभयो। कस्तो रहेछ त नि जापान?
अब यो कति राम्रो राम्रो 10 पल्ट हराएँ,
ए कति दिन बस्नुभयो?
त्यो यो यस्तो यस्तै लगाइदिँदो रहेछन्, त्यही त्यो पहेँलो लाउनेले आउँदै लाउँदै बाटो भुलिँदो रहेछ के, त्यस्तो हुँदो रहेछ।
ए
अनि के जानु, हामी जस्तो नपढेको काम छैन।
त्यहाँ त भाषा पनि अर्कै छ होइन?
हाई भनेपछि सकिएको कुरो आउँदैन,
हो,
के काम।
कतिचोटि जानुभयो त नि जापान?
दुईचोटि गएँ
दुईचोटि जानुभयो। अनि छोराहरू जापान जानुभएको चाहिँ कति भयो?
भयो होला 20-22 वर्ष भयो।
20-22 वर्ष भयो। 20-22 वर्षमा मात्रै दुईचोटि जानुभयो,
गइरहेर के गर्नु त, भोलि हराइहाल्ने हो नि, भुल्यो हराइयो, अब बाबु पैसा मात्रै खर्च नगर, दुईपल्ट आइहाल्यौँ पुग्यो भनेर हामी गर्नु।
त्यस पछाडि जानु भएन। बोलाउनु हुन्छ, बोलाउनु चाहिँ नि हुन्छ
अहिले पनि जाउँ भन्छन् तर गएको छैन। बोलाउँछन्, भगवान् जस्ता छन् छोराहरू, दुईवटा भए पनि ईश्वरै जस्ता छन्, राम्रो अर्थ जे भने नि राम्रो माया गर्छन्।
है। आमा, मलाई चाहिँ नि एउटा जान्न मन लागेको, अब हजुरहरूले भन्नुभयो नि घाँस दाउरा गर्नु पर्थ्यो होइन, बुवाले जजमानी गर्नुहुन्थ्यो होइन, उहाँहरूलाई पढाएर जापानसम्म पुर्याउनु भयो, सङ्घर्ष त ठुलै थियो नि है।
ठुलै भन्नाले एउटा कहाँबाट कहाँबाट बुढाहरू यहाँ उसमा आएका, जागिर खुवाउन ल्याएको, बुवाले ल्याएर छोडिदिएको, कहाँबाट कहाँबाट त लजा परेछन्। अनि त्यो विदेशी आइछ क्या कहाँबाट कहाँबाट, त्यसै लगी बाबु छोरालाई लगी क्या।
भन्नाले पढ्नको लागि भनेर जानुभएको होइन।
नमस्कार। पढ्न भनेर पढे पनि उहीँ त्यही केटीले लगी, पढे पनि उतै उतै होटेल थाल्यो, उतै बस्यो।
अनि बुवा चाहिँ नि जजमानी गर्ने, छोराहरूलाई त्यतातिर लानु भएन?
लानु भन, जजमान गरेर के आउँछ र? अब उहाँ बाहिर गएको थियो र लम्बे बाटो गएको थियो र अलिक धेरै पैसा कमाएर हामीले घर बनाएनौँ त कहाँबाट बनाउनु?
जजमानी गरेर पनि हुन्छ नि आफ्नो पहिलादेखिको संस्कार होइन, पेसा।
कति दिन्छन् र छोरी जजमान गरेर त उही चुलासम्म मात्रै हो छोरी, चुलासम्म मात्रै हो। चामल ल्याइन्छ, पकाएर खाइन्छ, तरकारी बेसार खाइन्छ, त्यति हो, अर्थ बच्दैन क्या।
बुवाले जजमानी गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँलाई थाहा छ? थाहा थियो पहिला बिहेको बेलामा?
अब यो उयो वल्लर पल्लर बिहे गरे छ त्यो मेरै ससुराले न्वारन गरे मेरो दुईटा जन्मिएको म
थाहा थियो। ए ए हजुर, दुईटा जन्मेको भन्नाले जुम्ल्या हुनुहुन्छ।
जम्ले
ए अनि अहिले कता हुनुहुन्छ उहाँ?
12 वर्ष पालेर मरिन् म मात्रै।
ए 12 वर्षको उमेरमा के भएको थियो र?
त्यसै उ बेलामा के भयो, हस्पिटल थिएन, औषधि थिएन, दादुरा आएको दोख भएर गयो।
ए
त्यस्तो के थियो र, अहिले पो संसार भयो त, उ बेलामा थियो र केही थिएन। औषधि आउनलाई उहाँ दोलाएर आउनु पर्थ्यो,
अनि बुवाले जजमानी गर्दाखेरि जति पनि आउँछ नि धुप धान चामल अबिर केसरी अरू प्रसादहरू आउँछ नि, त्यो चाहिँ के गर्नुहुन्छ?
सबै आउँथ्यो, खान्थ्यौँ सबै।
त्यो केलाउन ओर्न सफा गर्न त धेरै गाह्रो हुन्छ होला नि
गाह्रो अब त्यो दुःख भएपछि गाह्रो हुँदैन छोरी, सुखमा मात्रै हो गाह्रो, दुःखमा हुँदैन।
है? दुःखमा त जस्तो सङ्घर्ष पनि सजिलै लाग्छ।
सजिलै हुन्छ, त्यस्तो हुन्छ नि त छोरी। त्यही भएर दुःख नपरोस् कसैलाई पनि, त्यही भएर
हजुरले अनि बालबच्चाहरूलाई कसरी पढाउनु भयो त?
कति दुःखले पढा पढा पुरै नगर, अर्का घरमा लगेर ए दुःख गरी पढाएको छोरी, ती भाँडा माझेर अर्कै घरमा भाँडा माझेर कुखुरा हेरिदिएर अनि हामीले पैसा दिएन।
कस्तो दुःख भन्नु काभ्रेमा?
फलाटे भन्ने ठाउँमा पढेका, त्यही काम गरे हुनाले हामीले पैसा दिएनौँ, सिधै पढाइदियौँ।
ए हजुरले काम गर्नुहुन्थ्यो कि बुवाले नै गर्नुहुन्थ्यो?
होइन उहाँ त्यो बुढा पढेको ठाउँमा होइन, बुढाले गर्थ्यो, विद्यार्थीले रुखा घाँस खसालिदिने, वस्तु हेरिदिने, कुखुरा अन्डा टिपिदिने गर्थे।
ए
अनि त्यही भएर
उहाँ चाहिँ नि आफै काम गरेर त्यही विद्यालयमा पढ्नुहुन्थ्यो दुवैजना।
त्यही विद्यालयमा दुवैजना एकै ठाउँ। गाह्रो सम्झे
अनि जापान त पुग्नुभयो, नेपाल फर्किने कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
को
दुईजना, दुई भाइ छोरा
बुढाहरू अब आफ्नै बिजनेस गरे आफ्नै। अनि अब उनीहरूलाई रस बसिसक्यो क्या बाहिर, हामी जस्तो होइन नि त। आउँछन् एकै वर्ष आइहाल्छन्,
हरेक वर्ष आउनुहुन्छ?
आउँछन् एकै वर्षमा आउँछन्, पालो गरेर फोन गर्छन् सधैँभरि। एक दिन बोलेन भने निन्द्रा लाग्दैन। एक दिन बोलेनन् बुढा भने तपाईँको मासुमा नाटियो भने छोरी निन्द्रा लाग्दैन। 12 बजे भए पनि त्यो बुढा सब बोलेर मात्रै सुत्ने हो, आनन्द आउँदो रहेछ क्या बोलिसकेपछि।
कति वर्ष भयो यसरी छुट्टिनु भएको?
अहिले 21-22 वर्ष भयो होला भइसक्यो।
21-22 वर्ष भइसक्यो। अब फर्किनुहुन्छ र सँगै बसौला भन्ने आशा छैन
आज त छ, अब खै अहिले त फर्काउँदैछ जापानबाट।
हो?
कति ढलो राख्नुपर्ने, राख्न सक्ने बस्ने भयो, नराख्ने फर्काउनु पर्ने भयो।
धरौटी राख्नुपर्ने, धरौटी राख्नु,
तर हाम्रो बुढा फर्किँदैनन्, त्यस्तो नभएको छैन नि त।
परिवार त उतै भइसक्यो होला होइन?
उतै भइसक्यो सबै, सबै उतै भइसक्यो।
हजुरहरू पनि जापानै गएर म पनि छोरा बुहारीसँगै बस्छु भन्ने त्यस्तो लाग्दैन तपाईँलाई?
सकिँदैन नि छोरी, कस्तो काम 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 काम, एकछिन सास फेर्न रहन्छ, भातको डल्लो यसो हाम्रो सर त्यहाँ बटाएर यसरी राख्दा रहेछन्, फ्रिजमा नुन छरेर छरेर खाने रहेछ, त्यस्तामा बस्छ नि त, त्यस्तो दुःख रहेछ। अनि
अनि त्यो होटेलमा चाहिँ के के पाइने रहेछ?
त्यहाँ चाहिँ अब खै त्यो के हो रे, रोटी भात तरकारी पाइँदो रहेछ।
भात चाहिँ पाइने रहेछ होइन? नेपाली खानेकुरा पनि पाइन्छ?
नेपाली खानाकुरो पाइन्छ।
ग्राहकहरू कतिको आउँदो रहेछन्? ग्राहकहरू कतिको आउँदो रहेछन्?
आउँछन् नि, आउँदा रहेछन्, नाउँ कलेसी आउँदा रहेछन्, सपना होटेल भनेपछि नेपालीको भनेपछि आउँदा रहेछन्। मैले त यत्रो खोलिदिएर आएको, यत्रो दुलो खोलिदिएर आएको, अहिले त 5, 6, 7वटा भयो।
भन्नाले
सानोमा खोलिदिएर आएको थिएँ पहिला, अहिले त 6, 7वटा 8वटा भएछ।
होटलहरू। ए, अनि त्यहाँ नेपालीहरू पनि काम गर्नुहुन्छ होला नि त?
अहिले त धेरै छन् छोरी, पहिला जस्तो छैन, अहिले नेपाली धेरै भए।
होइन होइन, तपाईँकै छोराको होटलहरूमा नेपालीहरूले पनि काम गर्नुहुन्छ होला नि त?
गर्छन् धेरै जस्तो स्याङ्जा, सबै स्याङ्जाका नेपाली अलिअलि, ती पनि त नेपाली त नेपाली हो भयो नि, स्याङ्जाका क्या धेरै।
गर्छ? ए आमा, तपाईँले भन्नुभयो नि मलाई एकचोटि कुरा नगरिकन निन्द्रा लाग्दैन भनेर,
लाग्दैन।
मलाई सोध्न मन लागेको, हजुर चाहिँ त्यहीँ गएर बरु सँगै बसेर उहाँहरूकै पेसामा पनि सहयोग गरेर त्यसरी रहने वातावरण हुन्छ?
छोरी छोरी तपाईँले भन्नुभयो भोलि पर्सि सम्झिनलाई गएपछि एक बिहान खाएर गयो, बिहान चिया खाएर गएपछि बेलुका मात्रै 12 बजे आउँछन् उहाँको, 1 बजे 12 बजे। अनि त्यहाँ के गर्नु, बाहिर निक्ल्यो हराइहाल्यो, त्यहाँ बसिरहँदा भित्र दाँत हल्लिएन, बोल्न पाउनु कोसँग बोल्नु, उनीहरूसँग हाई गर्छन् छैन, तिर्खा लगाएर गयो त ओटार भनेर सुनेको थियो कसैसँग, ओटार लिन भनेर पसलमा गएको, नुन चिनी पानी मिसाएको हुँदो रहेछ।
ए पहिलोचोटि जाँदाको अनुभव बताइदिनु नि त।
पहिला जाँदा त हो त्यस्तो भएको दुःख त हराएको, कतिचोटि पुलिसले लगेको।
हराउनु भयो तपाईँ? तपाईँ हराउनु भयो जापानमा?
यसो बाहिर उ त्यही घर त हो नि, थाहा पाइहाल्छु नि, त्यहाँ पुगेर आउँदा के चाहिँ होला त भनेर हेर्दै पो गएको थियो, आउने बेला बाटै छैन। च्याप्प समायो ल बुढाबाठा बुझाइदियो, तिमीलाई घरै बस भनेको थियो आमा, आज पनि ल्यायो है यसले समाएर भन्थे, बाबु भोलिदेखि गर्दिनँ, यसो निक्लिनु मन लागेको हराइगयो, फेरि समाएर ल्यायो।
पहिलोचोटि चाहिँ कति दिन बस्नु भएको थियो?
22 दिन,
त्यो 22 दिन चाहिँ कति दिन जस्तो लाग्यो तपाईँलाई?
ए 2 महिना 3 महिना बसे जस्तो।
तपाईँले यही पहिरन चाहिँ नि त्यहाँ पनि लगाउनुहुन्थ्यो?
मैले त यस्तैमा गएको, यस्तै गएको, हातभरि चुरा पनि त्यस्तै।
विदेश जाँदा त विदेशी नै वेशभूषा होला नि त,
अब उहाँ चुरा भन्ने के लाउँदो रहेछन्, अब हामीले यस्तो टिको लाएर हिँड्छौँ, उनीहरू टिको लाउँदो रहेछन्।
त्यही भएर अचम्म मानेर, त्यही भएर अचम्म मानेर हेर्थ्यो होला है।
अचम्म मानेर हेर्थेँ, तर धेरै दुःख पाएर अहिले सुख पाएको छोरी, कसैलाई पनि मेरो जस्तो दुःख चाहिँ नपरोस् है, तर धेरै दुःख पाएर सुख पाएँ अहिले।
अनि अहिले चाहिँ कस्तो लाग्छ त, सङ्घर्ष धेरै गरेपछि यति सफलता मिल्दो रहेछ
अहिले पनि बुढाले पैसा कमाए सुख पाऊँ, यो यस्तो काम नगरौँ र उता राम्रो लाउँ, ए बाहिर गएर खाउँ त अहिले पनि लाग्दैन, लाग्दैन अहिले नि, जस्तो छ व्यवहार त्यस्तै ल जा। अँ छोरी म मरिजाउँ भएको छैन है, छोरी भइदिए अब गराउँथ्यो होला नि है, आमा यो लाऊ त्यो लाऊ यो लाऊ भन्थ्यो होला नि, छोरी छैनन् अहिलेका बुहारी त्यस्तै हुन्।
आमा। अनि एकजना छोरा त आफैसँग बस्या भए हुन्थ्यो जस्तो लाग्दैन?
हो त नि बाबु, ऊ एउटा धनी होला एउटा गरिब होला, भोलि नराम्रो होला, जाउँ कमाउँ रमाउँ, हामीले हात गोडा चल्नु गरिहाल्छौँ, हात गोडा सकिसकेपछि ती आऊ बाबु भन्दा आइहाल्छन्, हुन्न र।
अहिले त सबैजनाको परिवारमा यही नै व्यथा छ होइन, बालबच्चा विदेशिन्छन्, आमा बुवा गाउँमा अथवा यही सहरमा नेपालमा भनौँ न, यसरी परिवार त छिन्न भिन्न भएको छ नि त होइन?
गाउँमा कति दुःख गरेर भइछ।
कस्तो लाग्छ तपाईँलाई?
यस्तै हो सबैका हो, यस्तै हो। बल छँदा अलिकति उमेर छँदा उनीहरूले कमाउनु आफूले यसो अलिअलि केही गरेर हुन्छ भने होस् क्या छोरी, होइन र?
त्यही त, अब आफू पनि नसक्ने हुनुहुन्छ होइन, बिस्तारै त त्यो स्टेजमा त आउने त हामी हौँ नि त होइन, बिस्तारै उमेर बढ्छ, उमेर बढेपछि अशक्त पनि भइन्छ होइन, त्यो अवस्थामा चाहिँ के होला?
हो नि त, भइन्छ। अब बाबु नसक्ने भयो है भन्यो भने आऊ भन्यो भने आउँछन् एउटा छोरा, बाबु भन्छ छोरालाई।
तर तपाईँले लखेट्नुहुन्छ होइन त?
मैले त लहर्दैन बाबु, अनि यहाँ बसेर हुन्छ त आमा, उहाँ त्यत्रो होटेल छन्, त्यत्रो व्यापार छ, भोलि यहाँ केही छैन केही छैन, तिमीसँग यहाँ बसेर हुन्छ त भन्छ। हुन नि हो, होइन र? हो नि, हुन्छ हो क्या,
सुन्नु न आमा, अब नेपालमै रोजगारी भइदिया भए त तपाईँको छोराहरू जस्तो त्यसरी विदेशिनु पर्थेन होला, सबैजना नेपाली युवाहरू होइन।
पर्दैन थियो होला नेपाली।
तपाईँलाई चाहिँ के भन्न मन लागेको छ यो विषयमा भन्नु त?
अब के भनौँ तिनीहरूलाई, त्यो पैसा कमाउने रस बस्यो बाबु, हत्तपत्त थोरै पैसाले आँखा देख्दैनन्। अब यहाँको दुई चार पैसाले आँखा देख्दैन, हो कि होइन भन्नु त? किनभने अलिक धेरै कमाइ भयो, अलिक धेरै पैसा समाउने बानी बस्यो होइन, रमाउने बानी बस्यो, अब कमाएपछि खान्छन् त्यो पनि बानी बस्यो। यहाँ के छ र?
यी चोरै चोर, अलिकति पैसा भयो भने चोर लाँदैछ त, एउटा गहना लगायो लुख लाँदैछ त, यस्ता ठाउँमा के भन्ने, जाउँ छोड्दैन, आउँछन् पछि पछि।
हस्।
ल धन्यवाद।